Thank you. Radhe Radhe. यति हो जोस। राधे राधे। पहिला यताकोलाई चेक गर्छु है मैले। राधे राधे, राधे राधे। अब यतातिर गएँ। राधे राधे। ओके, दुइटैको बराबर छ। Thank you so much. यहाँसम्म निमन्त्रणा गरिदिने आदरणीय विजय कृष्ण मूर्तिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो यति ठुलो महायज्ञ यो पशुपतिको प्राङ्गणमा लगाइदिनु भयो, यहाँ गरिदिनु भयो। पशुपति भनेको यस्तो ठाउँ हो, हामी दुःख सुख हरेक मान्छेको लाइफमा दुईटा चिज हुन्छ, कि दुःख हुन्छ कि सुख हुन्छ। दुःख हुँदा पनि यहीँ आउँछौँ, सुख हुँदा पनि यहीँ आउँछौँ। हामी पशुपति, हाम्रो पशुपति मन्दिर छ र हामीलाई गर्व लाग्छ। जय पशुपतिनाथ। त्यसै गरी धेरै धेरै धन्यवाद। यहाँसम्म मलाई तपाईँले भन्नै पर्दैन, उहाँको नाम सबलाई थाहा छ, मलाई थाहा छ। त्यसै गरी मैले हरेक युट्युबमा हेर्ने गर्छु हजुरको प्रवचन। देविकाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन दुश्मन हेरेको हेरे, विजय मूर्तिजीको दुश्मनहरू के छ, हेरेको हेरे। दुश्मनलाई कहिले पनि गोलीले मार्नुहुन्न, दुश्मनलाई कहिले पनि तडपाएर मार्नुहुन्न, दुश्मनलाई प्रगतिले मार्नुपर्छ। असली बाजीगर भनेको त्यही हो, दुश्मन हेरेको हेरे हुनुपर्छ। दुश्मनै सिद्धियो भने त कसलाई देखाउने, कसलाई प्रगति देखाउने? त्यो भएको हुनाले सम्पूर्ण भक्तजनलाई जति पनि यहाँ आएर यो महायज्ञलाई महायज्ञ तरिकाले सफल बनाइदिनु भयो, त्यसको लागि सम्पूर्ण भक्तजनप्रति यो शिर निहुराएर नमन गर्न चाहन्छु। आज कृष्ण जन्माष्टमीको दिन, योभन्दा एक वर्ष अगाडि निकालेको गीत थियो, कृष्ण बसेर नाचिस्यो, कृष्ण उठेर नाचिस्यो भन्ने गीत। यो गीत आज यहीँबाट म तपाईँहरूसम्म प्रस्तुत गर्न चाहन्छु। नाच्न सक्नुहुन्छ सबैजना आफ्नो आफ्नो ठाउँमा, बाँच्दै गरे नाच्दै गर्नुपर्छ, बाँचिन्जेरी नै जो मान्छे नाच्छ त्यो धेरै बाँच्छ फेरि। त्यो भएको हुनाले उठेर नाच्नु होला। र मसँग पाल्नुहुने आदरणीय मेरो सम्पूर्ण हाम्रो जित ससुरा हुनुहुन्छ, हेमजी हुनुहुन्छ, त्यसै गरी सागर भाइ, मधु भाइ, सम्पूर्णलाई धेरै धेरै सम्मान गर्दै र हाम्रो नेत्र दाई हुनुहुन्छ, माया बहिनी हुनुहुन्छ, सम्पूर्ण र विशेष विशेष धन्यवाद चाहिँ मिडियाहरू हुनुहुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियामा रहनुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई, साउन्ड सिस्टममा रहनुहुने thank you so much. यति नमिठो स्वरलाई मिठो बनाएर पठाइदिनु भएको छ र त्यसै गरी अझ विशेष विशेष धन्यवाद चाहिँ तपाईँहरूलाई। दुर्गेश थापाले भन्ने गर्छ, दुर्गेश थापा तीन चिजमा झुक्छ। एउटा भनेको आफ्नो जन्म दिने आमाहरूपट्टि झुक्छ, अर्को भनेको आफ्नो देश र जनता यो देशपट्टि झुक्छ, नेपालपट्टि झुक्छ, अर्को भनेको तपाईँहरू जस्तो भगवानहरू दर्शकहरूपट्टि मात्रै झुक्छ। त्यही भएर दुर्गेश थापा नाम होइन, ब्रान्ड हो। ओके, अहिलेलाई चाहिँ हामी सबैजना नाचौँ। Track please. Thank you so much. Thank you Vijayji, thank you so much. हजुरलाई यहाँसम्म निमन्त्रण गरिदिनु भयो। हजुरको।